प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि
हामीले प्रधानमन्त्री आउनुहोस् र उहाँले संसदमा दिएको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति या त पुष्ट्याइ गर्नुहोस् या फिर्ता लिनुहोस्, हाम्रो प्रष्ट रूपमा दुईटा कुरा थियो।
आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ। करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो।
आज पनि प्रधानमन्त्री आउनु भएन। हामीले 2 घन्टा प्रधानमन्त्रीलाई प्रतीक्षा गऱ्यौँ। सिङ्गो मान्य सदस्यहरूले प्रतीक्षा गर्नुभयो, तर उहाँ आउनु भएन र सभामुखले हाउसलाई जबरजस्ती अगाडि लाने कोसिस गर्नुभयो।
आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ। करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ हैन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू, संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ। होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन होइन, पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने, शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ। होइन, यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला होइन। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। यही विषयमा नै हामी छलफल गरिराखेका छौँ र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पर्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ। त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पर्यो नि त होइन, त्यो अगाडि बढाउनु पर्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई। त्यो तहको कार्यसूची चाहिँ मलाई जानकारी आएको छैन, तर अहिले चाहिँ एउटा जुन हिसाबको जनमत जनअपेक्षा हामीमाथि छ त्यसको एउटा त्यही तहको सम्बन्ध स्थापित गर्ने हिसाबमा सभापतिज्यू जानुभएको छ र भारतले पनि त्यो तहको सम्मान दिएको छ। म त्यसमा हामी खुसी नै व्यक्त गर्छौँ र हामीले यसलाई राष्ट्रहितमा प्रयोग गर्ने गरी कूटनैतिक हिसाबमा यसलाई अगाडि बढाउँछौँ। यो तालिका त्यो भारतीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने तालिकाहरू पनि सायद हुनसक्छ। यसमा चाहिँ भारतीय जनता पार्टीकै तर्फबाट आमन्त्रित भएको कारणले गर्दाखेरि उहाँहरूले तालिका निर्माणको लागि सहजीकरण गरिराख्नु। यसमा भनिसकेँ, पार्टीको आफ्नो धारणा छ, मैले यसमा भनिसकेँ।
सिधा जवाब।
बरु एउटा चाहिँ अघि मलाई थोरै त्यहाँ छुस्स सोध्नु भएको थियो, यो चाहिँ पार्टीको अधिवेशन महाधिवेशन चाहिँ कहाँनिर पुग्यो भनेर सोध्दै हुनुहुन्थ्यो होइन। त्यतातर्फ म चाहिँ त्यो अहिले मैले तपाईँको कुरा त भनिसकेका कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने रिपोर्टहरूमा यस्तो खाले चाहिँ मलाई सुनाएका पनि छन्।
होइन मान्यज्यू, सरकार र प्रवक्ताले।
त्यो कारणले हामीले कूटनैतिक पहल गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसमा जोडेर हामी यसको समाधान निकाल्छौँ भन्नुभएको छ। अब होइन, त्यतातर्फ नजाउँ।
सीमा विवादको कुरा ल्या हो कि भन्ने पनि छ क्या।
अब मैले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर भनि नै सकेँ। अब एउटा चाहिँ के हो भने महाधिवेशनको तयारीहरू हामीले व्यापक गरिराखेका छौँ। मूल आयोजक समितिले काम प्रारम्भ गरेको छ। 18वटा उपसमिति चाहिँ गठन गरेर अहिले हामीले महाधिवेशनको तयारीको कामहरू गरिराखेका छौँ। मैले यति पनि जानकारी दिएँ। धेरै धन्यवाद छ।
हामीले प्रधानमन्त्री आउनुहोस् र उहाँले संसदमा दिएको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति या त पुष्ट्याइ गर्नुहोस् या फिर्ता लिनुहोस्, हाम्रो प्रष्ट रूपमा दुईटा कुरा थियो। आज पनि प्रधानमन्त्री आउनु भएन। हामीले 2 घन्टा प्रधानमन्त्रीलाई प्रतीक्षा गऱ्यौँ। सिङ्गो मान्य सदस्यहरूले प्रतीक्षा गर्नुभयो, तर उहाँ आउनु भएन र सभामुखले हाउसलाई जबरजस्ती अगाडि लाने कोसिस गर्नुभयो। जबसम्म हामी प्रधानमन्त्रीको स्पष्ट जवाफ आउँदैन तबसम्म अगाडि बढ्न दिनु भन्ने हाम्रो पूर्ववत अडानलाई कायम राख्यौँ। आज यो अवस्थाले स्वदेशमा मात्र होइन, विदेशमा समेत नेपालको ठुलो बदनामी भएको छ। अहिले संसारबाट नेपालको बारेमा प्रश्न खडा भएको छ। भारतमै पनि नेपालले मिचेको भूमिको हिसाबहरू निकालेर मिथ्या सूचना सार्वजनिक भएको छ। बेलायतले हामी नेपाल र भारतको यो सम्बन्धमा हाम्रो संलग्नता रहँदैन अथवा यसमा हामी सामेल हुँदैनौँ भनेर प्रष्ट रूपबाट आफ्नो प्रतिक्रिया जनाइसकेको छ। देशको प्रधानमन्त्री बेलायतसँग संवाद भइरहेको छ र अब हामी त्यहाँबाट समेत प्रमाण झिकाएर यो विषयमा बेलायतलाई समेत छलफलमा सामेल गराउँछौँ भनेर गैर जिम्मेवारपूर्ण जुन अभिव्यक्ति दिनुभएको छ, त्यसले थप नेपाललाई गम्भीर बनाएको छ। हामी यो सबै कुराहरूबाट नेपाललाई बचाउन चाहन्छौँ। नेपालको भू अखण्डता, सार्वभौमिकता र यसको सिमानाको सुरक्षा जो हामीले गर्नुपर्नेछ, यो विवादरहित नेपालको भूमि जुन छ, यो भूमिको हामी रक्षा गर्न चाहन्छौँ र प्रधानमन्त्रीबाट त्यो पुष्टि गराउन चाहन्छौँ। हाम्रो यो स्पष्ट माग हो र हामीहरूले जहिलेसम्म प्रधानमन्त्रीले आएर हाउसमा आफ्नो कुरा राख्नुहुन्न, अर्थात् या त उहाँले मिचेको, नेपालले मिचेको भूमिको विवरण प्रस्तुत गर्नुपर्छ, हामी त्यसमा छलफल गर्न चाहन्छौँ, होइन भने गलत सूचना दिएर देशलाई भ्रमित पार्नु हुँदैन, देशको अस्मितालाई यसमा प्रश्न उठाउन दिनु हुँदैन। त्यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यो प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतीक्षामा छ। सभामुखले जसरी शक्तिको प्रयोग गर्नुभयो, लोकतन्त्रमा शक्तिको भूमिका हुँदैन। त्यहाँ त छलफलको, त्यहाँ त संवादको, त्यहाँ त निकास हुन्छ। त्यसबाट आज सभामुखले प्रतिनिधि सभाको नियमावली पारित गर्ने सन्दर्भमा जसरी जबरन विषयलाई अगाडि सार्नुभयो र प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने विषयमा हाम्रो जो विमति रह्यो, यो विमतिलाई उहाँले सच्याउनुपर्छ। यो अराजक ढङ्गबाट कुनै पनि क्रियाकलाप सभामुखलाई गर्ने छुट छैन। उहाँले छानबिन गर्नुहोस्, उहाँले छलफल गराउनुहोस्। उहाँ स्वयं आफै सभामुखको कुर्सीबाट गलत सूचना दिइरहनु भएको छ, तपाईँहरू सबैले सुन्नुभयो होला। उहाँले प्रष्ट रूपमा प्रतिनिधि सभा नियमावलीको 56(5) को जुन व्यवस्था छ, त्यो व्यवस्था छैन भनेर उहाँले मान्य 15 जना मान्य सदस्यले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्थै छैन।
3 दिन अगाडि प्रतिनिधि सभाका सदस्यहरूलाई प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि समय दिने व्यवस्थै छैन भनेर उहाँले झुट कुरा बोल्नु भएको छ। यी झुट कुरा उहाँले सच्याउनुपर्छ अनि गलत कुरालाई अगाडि बढ्न दिनु हुँदैन। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। लोकतन्त्रमा संवाद, सहकार्य, छलफल र निष्कर्ष नै आजको आवश्यकता हो। त्यहाँभन्दा अर्को ढङ्गले सभामुखले जान खोज्नुभयो भने दुर्घटना सिवाय केही हुँदैन।
हस्, धन्यवाद मान्यज्यू।